App partner Molko App in association with Seven Seas International Films. Furniture partner Perfect Furniture, crafting comfort perfectly. Sitapaila, Kathmandu.
बन्दुकबाट निस्केको गोलीलाई त्यो थाहा हुँदैन कि आफूले कसलाई अन्त्य गर्छु भनेर। त्यसैगरी रिसमा आफ्नो मुखबाट निस्केको वचनलाई थाहा हुँदैन कि त्यसले कतिवटा र कहिलेदेखिको सम्बन्धलाई समाप्त पार्छ भनेर। त्यसैले बोल्दाखेरि एकपटक होइन धेरै पटक सोचेर मात्रै बोलौँ, सबैको भलो हुन्छ। नमस्कार, यो कार्यक्रम रजतपट र म हुँ आजका लागि कार्यक्रमको सारथी सचित खड्का। आज पनि फेरि प्रकाश सुवेदीको अनुपस्थितिमा म उपस्थित भएको छु। साताभरि हाम्रो क्षेत्रमा धेरै गतिविधि भए, तर ती सबबीच चलचित्र विकास बोर्डको 25औं वार्षिक उत्सव अनि 25 चलचित्र र त्यसको कमाईको बढी चर्चा भयो। हो, चलचित्र विकास बोर्डले आफ्नो 25औं वार्षिक उत्सवको अवसर पारेर आयोजना गरेको कार्यक्रममा सर्वाधिक कमाउने 25 चलचित्रकर्मीहरूलाई सम्मान गर्नुका साथै रियल टाइम बक्स अफिसको शुभारम्भ समेत गरिएको थियो। तर मैले बुझ्न नसकेको कुरा चाहिँ विकास बोर्डले निकालेको डाटा हामी मान्दैनौँ। विकास बोर्डले निकालेको डाटा भन्दा हाम्रो चलचित्रको व्यापार धेरै माथि छ भन्दै आफ्नै ढङ्गले डाटा सार्वजनिक गर्ने गरेका हाम्रा चलचित्रकर्मीहरू नै विकास बोर्डको डाटालाई आधिकारिक मान्दै बोर्डको सम्मान थाप्न पुगे। नेपाल चलचित्र विकास बोर्डको 25औं वार्षिक उत्सवको अवसरमा अहिलेसम्मकै सर्वाधिक आम्दानी गर्ने 25 नेपाली चलचित्रको सूची सार्वजनिक गरिएको छ। यो सूचीमा चलचित्र पूर्णबहादुरको सारङ्गी सबैभन्दा धेरै कमाई गर्ने नेपाली चलचित्रको रूपमा पहिलो स्थानमा रहेको छ। यो चलचित्रले 46 करोड 87 लाख 41 हजार 497 रुपियाँ आम्दानी गरेको गत साता आयोजित कार्यक्रममा जानकारी गराइएको थियो। त्यस्तै दोस्रो स्थानमा बाँसुरी फिल्म्सको कबड्डी 4 रहेको छ, जसले 21 करोड 40 लाख 75 हजार 210 रुपियाँ कमाएको थियो। तेस्रोमा भने विराज भट्ट फिल्म्स प्रालीको 12 गाउँ पर्दछ। उक्त चलचित्रले 19 करोड 92 लाख 77 हजार 763 रुपियाँ आम्दानी गरेको बुझिएको छ। सूची अनुसार चौथो स्थानमा छक्का पन्जा 4 छ, जसले 17 करोड 53 लाख 2 हजार 611 रुपियाँ कमायो भने पाँचौं स्थानमा जारी चलचित्र छ, जसले 17 करोड 48 लाख 1 हजार 459 रुपियाँ व्यापार गरेको छ। यसरी सार्वजनिक सूचीमा 25औं स्थानमा रहेको चलचित्र पशुपति प्रसाद 2 भस्मे डनले भने 7 करोड 32 लाख 20 हजार रुपियाँ कमाएको छ। नेपाल चलचित्र विकास बोर्डले यो अवसरमा सबैभन्दा बढी आम्दानी गर्ने चलचित्रका निर्माता, निर्देशक तथा कलाकारहरूलाई सम्मान समेत गरेको थियो। यस्तै छक्का पन्जा 4 पश्चात सबैभन्दा धेरै व्यापार गर्ने चलचित्रमा चलचित्र महाजात्रा रहेको छ। महाजात्राले 15 करोड 67 लाख 79 हजार 614 रुपियाँ व्यापार गरेको छ भने यस्तै गरी छक्का पन्जा 5ले भने 15 करोड 20 लाख 36 हजार 883 रुपियाँ कमाई गरेको छ। यस्तै कोहिनुर चलचित्रले 14 करोड 75 लाख 50 हजार 254, छक्का पन्जा 2ले 14 करोड 51 लाख 54 हजार 230 रुपियाँ, शत्रु गतेले 12 करोड 65 लाख 82 हजार 135, उनको स्वेटरले 11 करोड 6 लाख 76 हजार 621 रुपियाँ, कबड्डी कबड्डीले 10 करोड 35 लाख 32 हजार 20 रुपियाँ, बोक्सीको घरले 10 करोड 10 लाख 20 हजार 917 रुपियाँ, छमाया छपक्कैले 9 करोड 92 लाख 87 हजार 139 रुपियाँ, दिमाग खराबले 8 करोड 98 लाख 6 हजार 907 रुपियाँ, अन्जिलाले 8 करोड 83 लाख 59 हजार 845 रुपियाँ, परदेशी 2ले 7 करोड 92 लाख 38 हजार 240 रुपियाँ, छक्का पन्जा 3ले 7 करोड 83 लाख 8 हजार रुपियाँ, प्रेमगीत 3ले 7 करोड 63 लाख 45 हजार 392 रुपियाँ, कबड्डी कबड्डी कबड्डीले 7 करोड 59 लाख 50 हजार 692 रुपियाँ, यस्तै पुजार सार्कीले 7 करोड 38 लाख 23 हजार 187 रुपियाँ, महापुरुषले 7 करोड 35 लाख 79 हजार 885 रुपियाँ, कबड्डीले 7 करोड 34 लाख 95 हजार 250 रुपियाँको व्यापार गरेको छ। जे होस्, कार्यक्रममा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले रियल टाइम बक्स अफिस एपको उद्घाटन समेत गरेका थिए।
चलचित्र विकास बोर्डको 25औं वार्षिक उत्सव कार्यक्रमको अवसरमा मन्त्री गुरुङले बक्स अफिसको एप उद्घाटन गरेका हुन्। बोर्डबाट प्रदान गरिने 33 सेवा अनलाइनबाट दिइने घोषणा गर्दै यसको सुरुवात गरिएको हो। नेपालभरका 166 सिनेमा हलको सो संख्या र विवरण यो एपमा हेर्न सकिनेछ। उक्त एपको नाम बक्स अफिस एट सिनेमा राखिएको छ। यस्तै अब प्रत्येक वर्ष असोज 15 गते राष्ट्रिय चलचित्र दिवसको रूपमा पनि मनाइने भएको छ। गत असार 13 गते बसेको मन्त्री परिषद बैठकले गरेको निर्णय अनुसार यो घोषणा गरिएको हो। यसअघि असोज 1 गतेलाई राष्ट्रिय चलचित्र दिवस मनाउने भनिए पनि अब भने असोज 15 गते राष्ट्रिय चलचित्र दिवस मनाउने भएको छ। यस्तै कार्यक्रममा रियल टाइम बक्स अफिस समेत उद्घाटन गरिएको छ। हालसम्म मुलुकमा 167वटा हलमा रियल टाइम बक्स अफिस सञ्चालनमा छन्। ती सबै हलमा बक्स अफिस जडान भइसकेको बताइएको छ। रियल टाइम बक्स अफिसको उद्घाटनपछि अब चलचित्र निर्माताले देशभरका हलमा आफ्नो चलचित्रले गरेको आम्दानी टिकट काटेको 2 मिनटभित्र थाहा पाउन सक्नेछन्। साथै कार्यक्रममा चलचित्र आमाको पोस्टर हुलाक टिकटमा समेत अङ्कित गरिएको थियो। चलचित्र आमा विक्रमसम्म 2029 असोजमा प्रदर्शन भएको नेपालको पहिलो नेपाली चलचित्र हो। जे होस्, चलचित्र विकास बोर्डले आयोजना गरेको कार्यक्रमको उपस्थित चलचित्रकर्मीहरूले प्रशंसा गरेका थिए। बोर्ड अध्यक्ष दिनेश डीसी एक जुझारू व्यक्ति हुन्। उनले चाहे भने धेरै गर्न सक्छन्। नेकपा एमालेको सिफारिसमा बोर्ड अध्यक्ष बनेका डीसीका लागि अहिले सजिलो पनि छ, किनकि उनकै पार्टीका प्रधानमन्त्री र सञ्चार मन्त्री समेत छन्। त्यसैले यसअघि गर्न नसकिएका र अड्केर बसेका सबै काम दिनेशले आफ्नो पालामा गरे भने उनलाई चलचित्र क्षेत्रले जुगौँ जुगसम्म सम्झिरहनेछ। जे होस्, पछिल्लो समय दिनेशले गरेका कामहरूको भने धेरैले प्रशंसा गर्ने गरेका छन्। अब भने चलचित्र पीआरको प्रसङ्ग। अस्ट्रेलियामा विभिन्न व्यवसायमा आबद्ध व्यक्तिहरूले यो चलचित्रको निर्माण गरेका हुन्। निर्देशन भने शोभित बस्नेतले गरेका छन्। यसैबीच चलचित्रको गत साता एक कार्यक्रमका बीच टिजर सार्वजनिक गरियो। सोही कार्यक्रमका लागि भन्दै अस्ट्रेलियाबाट निर्माताहरू रञ्जित शाह र सन्तोष तिवारी नेपाल आएका थिए र आज हाम्रो स्टुडियोसम्म निर्माता रञ्जित शाह र निर्देशक शोभित बस्नेत पनि आउनुभएको छ। उहाँहरूलाई कार्यक्रममा स्वागत गर्नु अगाडि चलचित्र पीआरको टिजर रिलिजसँग सम्बन्धित यो रिपोर्ट अबको क्रममा। निर्देशक शोभित बस्नेतको निर्देशनमा तयार भएको चलचित्र पीआरको टिजर सार्वजनिक गरिएको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रको टिजर सार्वजनिक गरिएको हो। सार्वजनिक टिजरमा अस्ट्रेलियामा पीआरका लागि हुने गरेको सङ्घर्ष र दुःखका कथा समावेश गरिएको छ। सलोन सलिना फिल्म्सको प्रस्तुतिमा तयार भएको चलचित्रमा सुरज पौडेल, विनिता कार्की, राजन कुँवर, पूजा चौधरी, आसमा अधिकारी, विमल खत्री, नवीन गयाल, कुशल थापा, निर शाह, गौरी मल्ल, दिगपाल कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको छायाङ्कन नेपाल र अस्ट्रेलियामा गरिएको हो। रञ्जित शाह र सन्तोष तिवारीको प्रस्तुतिमा बनेको चलचित्र पीआरका निर्माताहरू भने प्रदीप र लक्ष्मण सापकोटा हुन्। शोभितजी, रञ्जितजी दुवैलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हामी पीआरको कुराकानी गर्न आज उपस्थित भएका छौँ। पीआरको सबै डकुमेन्ट मिलाउने काम होइन, मान्छेले पीआर लिनको लागि जे जे सामग्रीहरू जे जे चाहिन्छ नि त्यो सबै मिलिसकेको छ, भइसकेको छ।
लगभग मिलिसकेको छ हाम्रो पीआर मुभीको लागि। त्यही भएर हामी चाहिँ अब यो महिनाको लास्टबाट अस्ट्रेलियामा एउटा ठुलो भव्य रेड कार्पेट प्रिमियर गर्दैछौँ भने अस्ट्रेलियामा रिलिज पनि गर्दैछौँ। न्युजिल्यान्ड अस्ट्रेलियामा उहाँहरूको एउटा भनौँ न कार्यथलो भएर पनि र सुटिङ पनि ती भएको भएर चाहिँ हामी अस्ट्रेलियामा पहिलो रिलिज गर्दैछौँ। त्यसपछि दसैँको आसपास पारेर हामी वर्ल्ड वाइड रिलिजमा जाने प्लानमा छ पीआर चाहिँ।
शोभित बस्नेत एउटा चलाख निर्देशक है, सबै टाकटुक मिलाउन सक्ने, मान्छेहरूलाई टक्क हातमा लिन सक्ने, निर्माताहरू मिलाउन सक्ने, कलाकार मिलाउन सक्ने, टक्क टाइममा फिल्म सकाउने, त्यो हिसाबले शोभित बस्नेत एउटा चलाख निर्देशक, चलचित्रकर्मी।
चलाख भन्दा नि काम जानेको चलचित्रकर्मी र निर्माताहरूलाई बचाउ अभियानमा लाग्ने चलचित्रकर्मी, निर्माता बाँच्नको लागि र निर्माताको लगानी कभर हुनको लागि जुनसुकै परिस्थितिमा नि जान सक्ने चलचित्रकर्मी। त्यसले गर्दाखेरि आज भनौँ न नेपालमा सबभन्दा बढी चलचित्र बनाउने निर्देशक भएर बाँचेको छु र हरेक निर्माताले मलाई रिपिट गरेर काम दिनुभएको छ। त्यसले गर्दा चलाख भन्दा नि काम जानेको र कसरी निर्मातालाई बचाउन जानेको भन्ने डाइरेक्टर शोभित भन्ने जस्तो लाग्छ मलाई।
रञ्जितजी, पहिलोपटक शोभितजीलाई भेट्दा कस्तो लाग्यो यहाँलाई? यो कस्तो निर्देशक होला, कस्तो मान्छे होला, के सोच्नु भएको थियो तपाईँले?
पहिलो पटक भेट्दाखेरि त अब हामीले उहाँको धेरै सुपरहिट 100 डेज बनाएका मुभीहरू पहिले हामी हेरिसकेको चिरपरिचित हुनुहुन्छ। अनि पहिलो भेटमा मिडियाभन्दा बाहिर पर्सनली भेट्दाखेरि भेरी इम्प्रेसिभ अनि डेडिकेटेड मान्छे, जस्तो कि म पनि एउटा बिजनेस फिल्डमा भएको हुनाले आफू जस्तै व्यक्ति भेट्न पाउँदा खुसी लाग्छ नि त। जुन व्यक्ति जुन फिल्डमा हुनुहुन्छ अनि उनको डेडिकेसन, उनको कामप्रतिको इमान्दारिता जुन छ त्यो चाहिँ झल्किन्छ नि, त्यो चाहिँ उहाँमा देखेँ अनि म इम्प्रेस भएँ।
यो पिआर बनाउने प्रस्ताव सुरुमा शोभितजीले गर्नुभयो कि तपाईँहरूकै तयारी भएर शोभितजीलाई लिनुभयो तपाईँहरूले?
खास यो उहाँको एउटा प्रोजेक्ट थियो कि अब छोरी पनि अस्ट्रेलिया, अनि अस्ट्रेलिया उहाँ धेरै पटक आउँदा जाँदाखेरि उहाँले त्यहाँको लाइफस्टाइलको बारेमा कुरा गर्नुभयो।
प्रोजेक्ट थियो, ड्रिम एउटा
अनि उहाँले जस्तो स्टोरी मलाई भन्नुभयो त्यो स्टोरीभित्र सायद म पनि एउटा पात्र थिएँ कि, किनभने जुन अस्ट्रेलियन लाइफस्टाइल छ, अप्स एन्ड डाउन्स, स्ट्रगल, अनि उहाँले त्यो भन्दाखेरि सायद मलाई के फिल भयो भने म पनि यो स्टोरीको एउटा पार्ट रहेछु। अनि यो चाहिँ एउटा सोसाइटीप्रतिको एउटा डेडिकेसन हो, हामीले दायित्व पनि हो समाजलाई यस्तो चिजहरू देखाइदिने, किनभने ग्याप छ नि त। अनि त्यो स्टोरी सुन्दाखेरि त मैले भने ल ठिक छ गरौँ, किनभने अब अघि पछि के होला, फाइदा होला नहोला, या केही न केही त सोसाइटीलाई चाहिँ एउटा म्यासेज त जान्छ नि।
दिनु पर्यो। हजुर।
अनि त्यो सुन्दाखेरि हामीले स्टार्ट गऱ्यो र स्टार्ट गर्दाखेरि जुन उहाँको लगनशीलता देखेँ मैले, 2-2 बजे रातिसम्म सुटिङ गर्ने, फेरि बिहान 6 बजे एक्टिभ, र अघि जुन उहाँले भनिसक्नुभयो यो चाहिँ प्रड्युसर बचाउने अभियान, त्यसको चाहिँ उहाँ माहिरै हुनुहुन्छ।
शोभितजी, तपाईँ काहीँ कतै गयो भने पनि लामो समय बस्न नसक्ने, नहराउने मान्छे, विशेष गरी विदेश त जानै नचाहने मान्छे, घुम्न गयो भने 1-2 हप्ता घुमेर फर्किने मान्छे, पिआरको लागि सबै यो दिनगन्ती जोड्ने हो भने करिब करिब 1 वर्ष बढी नै बस्नुभयो होला तपाईँ अस्ट्रेलिया।
हो।
र मान्छेले भन्छन्, अब भन्थे त्यो बेलामा शोभित अस्ट्रेलियामै हराउने भयो होइन, छोरी पनि उतै छ, अब आफू पनि उतै गयो, उतै हराउनु भयो पनि भन्थे। कसरी त्यहाँ रहन सक्नुभयो? पिआरको लागि त्यहाँ कतिको गाह्रो भयो, के भयो? मैले पिआर मानिलियो, फिल्मको लागि चाहिँ कतिको गाह्रो भयो, के भयो? र बाहिर यो शोभित अब अस्ट्रेलियामै बस्न लाग्यो भन्नेहरूको लागि पनि तपाईँ के भन्नुहुन्छ?
होइन, त्यस्तो होइन, म घुम्न जान्छु, त्यो बाहिरै बस्ने गरी मलाई त्यस्तो कहिले पनि मन लागेन होइन। र पिआर फिल्मको लागि त अब अस्ट्रेलियामा जस्तो पहिला चाहिँ म एक डेढ महिना एक डेढ महिना छोरीलाई भेट्ने आउने गर्थेँ। जब पछि यो फिल्मको प्लान भएपछि चाहिँ रञ्जितजीहरू चाहिँ सल्लाह भएपछि अझ सुरुमा त के थियो भन्दा यो हामीले फिल्म बनाउने प्लान थिएन, यसलाई सिरिज बनाउने प्लान थियो हाम्रो सुरुमा, किनभने कथा त्यति धेरै थिए होइन। पछि रञ्जितजी हाम्रो सन्तोषजी उहाँहरूले नै होइन यसलाई फिल्म गरौँ, अझ लार्ज स्केलमा राम्रोसित गरौँ भनेर लाग्यो होइन। र यही फिल्मको कारणले गर्दा चाहिँ म लगातार भनौँ एक वर्षसम्म यसको बारेमा अब बुझ्न पऱ्यो, सबै त्यहाँका कथा भएपछि सबै आउनु पऱ्यो, भोलि आएर यो मिलेन यो मिलेन यस्ता शब्द मिलेन भन्ने धेरै कुरा आउन सक्छ होइन। त्यसले गर्दा अलि लामै बस्नु पऱ्यो। तर त्यस्तो अप्ठ्यारो लागेन, किन रञ्जितजी हुनुहुन्थ्यो, सन्तोषजी हुनुहुन्थ्यो, अब सलिना पनि त्यहीँ थियो होइन। र काम पनि भएको भएर यदि काम नभएर अब भनौँ एउटा पक्का प्यारेन्ट्स नै भएर गएर चाहिँ शनिबार र आइतबार 2 दिन चाहिँ बच्चासँग घुम्न जाने, 5 दिन चाहिँ कोठामा बसिराख्न पर्ने भए चाहिँ मलाई अत्यन्त गाह्रो हुन्थ्यो होला होइन। गाडी कतिवटा हिँड्छ गनेर, ट्रेन कतिवटा हिँड्छ गनेर बस्नु पऱ्यो भने चाहिँ गाह्रो हुन्थ्यो। तर मलाई एक दिन पनि कोठा बस्नु पर्ने थिएन होइन, काम हुन्थ्यो, उहाँहरूसँग हुन्थ्यो, त्यसले गर्दाखेरि त्यस्तो गाह्रो भएन कामले गर्दाखेरि।
पहिला म निर्माताबाट जाउँ, तपाईँले सोचे अनुसारकै फिल्म बनाएछ, त्यो बन्यो?
पर्फेक्ट। म डराइरहेको थिएँ होइन, किनभने यो हाम्रो फर्स्ट एक्सपिरियन्स हो नि त। अब सुटिङ हुँदाखेरि अनि यताउति जाँदाखेरि अब उनको त 1.5 महिना त वर्कसपै थियो कलाकारहरूसँग, त्यो चाहिँ उहाँलाई मान्नै पर्छ। सेटमा लानुभन्दा पहिला जुन तयारी उहाँको थियो त्यहीबाट हामी इम्प्रेस थियौँ। तर त्यहाँ जुन सुटिङहरू भइरहेको थियो हामीले बुझिरहेकै थिएन आखिर के भइरहेछ त। तर जुन अस्ति मैले हलमा हेरेँ, म चाहिँ एकदमै अझै टिजर पनि हजुरहरूले हेरिसक्नुभयो, हामी चाहिँ एकदम प्रभावित छौँ र एकदमै चाहिँ कन्फिडेन्ट छौँ कि यो चाहिँ समाजमा गयो भने दर्शकहरूमा यसले राम्रै गर्नेछ।
तपाईँले यो फिल्म नेपालमै बनाएको भए अझ बेटर हुन्थ्यो कि मैले अस्ट्रेलियाको मानिलियो कथावस्तु त अस्ट्रेलियाकै छ, विदेशकै छ, तर मैले अझ मेरो टिमसँग मेरो अझ लार्ज स्केलको ठुलो क्यानभासमा मजाले खिच्न पाएको भए अझ बेटर बनाउँथेँ भन्ने लागेको लागेन फिल्म हेर्दा?
मलाई फिल्म हेर्दा जस्तो अस्ट्रेलियाको पार्टमा चाहिँ जस्तो अब त्यहाँ विभिन्न कारणले गर्दा अलिकति टेक्निकल पार्टहरू अलिकति हामी कम थियौँ मान्छेहरू होइन, एकैजनाले 3-4वटा काम गर्नु पर्थ्यो। त्यसले गर्दाखेरि चाहिँ मलाई ओहो यो चिज नेपालको सबै चिज यहाँ भएको भए जस्तो चाहिँ लागेको थियो अस्ट्रेलियाको पार्ट सुटिङ गर्दा। तर निर्माण पक्षबाट चाहिँ होइन तपाईँलाई के के चाहिन्छ राख्नुहोस् है, के के चाहिन्छ राख्नुहोस् भनेर उहाँहरूले छुट दिनुभएको थियो। तर मैले त्यो उहाँहरूले जे जे नेपालबाट जति मान्छेहरू जति म्यान पावरहरू चाहिने जे जे चाहिने त्यो सबै राखेको भए चाहिँ यो फिल्मको बजेट फेरि आकाश छुन्थ्यो त्यहाँ फेरि पर आवर हिसाबले तिर्दाखेरि होइन। अनि मैले त्यहाँबाट पनि बच्नुपर्ने थियो, अस्ट्रेलियामा सुटिङ गरेर एउटा नेपाली फिल्मको बजेटमा नेपालमा भएको बजेटमै काम गर्नुपर्ने थियो होइन। यसले गर्दाखेरि त्यहाँ सुटिङ गर्दा कहिलेकाहीँ चाहिँ ओहो अलिकति भनौँ न मान्छेहरू टाइट भएर अलिकति गाह्रो भयो कि जस्तो फिल चाहिँ भएको थियो।
तर त्यो जति गाह्रो भए पनि जति साह्रो भए पनि त्यसलाई चाहिँ हामीले फिल्डमा पन्छ्याएर देखिने ठाउँमा चाहिँ हामीले राम्रै गर्ने प्रयास गरेको छु मैले।
तपाईँहरूको यो बजारमा आइरहेको छ कुरो, 400 जना भन्दा बढी कलाकारलाई अडिसन गराएर तपाईँले फिल्ममा लिनु भएको छ। एज अ लिड कलाकारहरूमा केही 4-5 जना कलाकारहरू हुनुहुन्छ। अस्ट्रेलियामा त्यही धेरै चलचित्र क्षेत्रप्रति इच्छा राख्ने कलाकारहरू व्यक्तिहरू रहेछन्।
रहेछन्, किनभने 4-5 जना भन्दा नि यसमा जति पनि सानो रोल, चाहे एकछिन होस् चाहे as a lead hero heroine होस्, सब गरेर हामीले लगभग 25-30 जनालाई खेलाएको छौँ त्यहाँबाट अस्ट्रेलियाबाट होइन।
हजुर।
हामीले त्यति आउँछ भन्ने कल्पना थिएन, हामीलाई चाहिँ केही सीमित आउँछ, एउटा अडिसनलाई बाटो खुलाउँ यहीँबाट लिने भइस् भनेर हामीले 3वटा ठाउँमा अडिसन राखेका थियौँ होइन। अडिसन हाम्रो सलिना बस्नेत मार्फत, सलिना छोरी मार्फत, उसको राम्रो छ त्यहाँ मिडियामा होइन, ऊ मार्फत 3वटा अडिसन राखेको थियौँ। हाम्रो त्यो प्लानै थिएन यसरी धेरै आउँछ भनेर, तर त्यहाँ यति इन्ट्रेस्ट मान्छेलाई रहेछ कि यसरीमा हामी बिहान 10-11 बजेबाट अडिसन सुरु गर्थ्यौँ, राति 7, 8, 9सम्म बस्थेँ। कहाँ कहाँबाट आउने देख्दाखेरि ओहो यस्तो पो रहेछ भन्ने हामीलाई खुसी चाहिँ लाग्यो। यसले गर्दा जति पनि कलाकार पिआरमा छन् सबैजना गजब छन्, पहिलो चाहिँ लाग्दैन, किनभने मैले अप्सन पाएँ कि यदि 10-12 जना मान्छे मात्रै आयो भए त मैले त्यो भित्रबाट छान्नु पर्थ्यो, त्यो धेरै मान्छे आएको भएर यस्तो राम्रो राम्रो अप्सन पाएँ, जसले गर्दा उत्कृष्ट उत्कृष्टलाई चाहिँ मैले मेजर क्यारेक्टर गराएँ यो फिल्म पिआरमा चाहिँ।
रञ्जितजी, तपाईँ, सन्तोषजी, शोभितजी लगायत विभिन्न यतिखेर क्रियाकलाप नेपाल बसाइको क्रममा विभिन्न गतिविधिहरूमा सामेल भइरहनु भएको छ।
हजुर,
विभिन्न सँगको मिटिङका फोटोहरू पनि शोभितजीका सामाजिक सञ्जालहरूमा हामी देख्न सक्छौँ। अरू पिआर पछि अरू केही नयाँ कुरा केही पाक्दैछ तपाईँहरूको?
त्यो छ, दुई चारवटा कुराहरू छ, त्यो समय आएपछि त्यो हामीले भन्ने छौँ, तर डेफिनेटली छ,
जस्तै शोभितजीले भने जस्तै मलाई निर्माताहरूले फेरि रिपिट गर्दै गर्नुहुन्छ, त्यसको लागि म खुसी छु भन्नुभएको छ। तपाईँको टिमले शोभितलाई फेरि रिपिट गर्दैछ
डेफिनेटली यो त हाम्रो एउटा टिमै बन्यो नि,
भनेपछि तपाईँहरू निरन्तर फिल्ममै बनाउने तपाईँहरूको प्लानिङ चलिरहेछ, अब गर्नुहुन्छ।
डेफिनेटली। हजुर हो, हजुर।
यसले आफ्नो तपाईँको रेगुलर जो कामधाम छ अस्ट्रेलियामा त्यसलाई केही असर पर्ला कि नपर्ला?
अब त्यसमा यस्तो छ, अब खास यहाँ पनि हामीले 24/7 चाहिँ गर्नु पर्दैन। एज ए लिड चाहिँ उहाँले अब गरिरहनु भएको छ। अब हामीले हेर्ने भनेको अस्ट्रेलियाका केही अब त्यो लिगल रिक्वायरमेन्टहरू, उहाँ त आफै यस्तो मेहनती हुनुहुन्छ, अनि बाँकी अब केही कुराहरू बसेर उहाँले अब यस्तो सरसल्लाह गरौँ भन्ने कुरोमा हामी बस्ने हो। र अब यो 18-20 वर्ष भइसकेपछि बिजनेस पनि अब अटो पाइलटमा छ, थोरै सोसाइटी।
के गर्नुहुन्छ खास हजुर अस्ट्रेलियामा?
मेरो चाहिँ एउटा फेसिलिटी म्यानेजमेन्ट कम्पनी छ, आरएफएम फेसिलिटी भन्ने, त्यो चाहिँ अस्ट्रेलिया, न्युजिल्यान्ड, फिजी र युएसमा।
के गर्छ त्यसले, अलिकति के भनिदिनुहोस् न, यो सब प्लेटफर्म पायो होला।
त्यसमा चाहिँ जस्तो बिल्डिङ म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि रेन्टल कार, क्यारावान कारहरूको त्यो चाहिँ हामीले म्यानेज गर्छौँ।
सोभितजी, अब पिआर पछि यो टिमसँगको जस्तै उहाँले अलिअलि कुरा त खोल्नुभयो, केही भनिदिनुहोस् न त, केही नयाँ के हुँदैछ?
नयाँ हामी एउटा प्लानिङ, टाइटल त भएको छैन, एउटा नयाँको प्लानिङ भइसकेको छ। त्यो बाहेक भनौँ न अहिले जुन मिटिङहरू हाम्रो ठाउँ ठाउँमा चले त्यसबाट एउटा नयाँ चिज एउटा अस्ट्रेलियामा गर्दै पनि छौँ। त्यो चाहिँ शोभित बस्नेत र एउटा चलचित्र होइन कि समग्र नेपाली चलचित्रकै हितको लागि एउटा ठुलै चिजहरू हामी ल्याउँदैछौँ रञ्जितजी हामी मिलेर, जसको लागि अहिले सबै सङ्घ संस्थासँग हाम्रो मिटिङ नि चलिरहेको छ। त्यो बाहेक मुभीको त कामहरू अहिले भइ नै रहेको छ, स्क्रिप्टको काम भइरहेछ, सायद चाँडै नै सुटमा पनि जान्छौँ होला हामी।
अब पिआरको बारेमा त हामीलाई थाहा भएको कुराहरू त हामीले भनिरहेका छौँ। अब तपाईँहरू एउटा सम्बन्धित व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ। अस्ट्रेलियामा रहने जो विद्यार्थीहरू हुनुहुन्छ पिआर पाउनको लागि उहाँहरूले कति दुःख भोग्नुपर्छ, यही हो सब्जेक्ट कि अरू के छ नयाँ?
यस्तै छ, पिआर पाउनको लागि मान्छेले केसम्म गर्छन् अथवा कति दुःख हुन सक्छ, अथवा त्यहाँ चल्नको लागि के गर्नुपर्छ, अथवा त्यहाँको रहनसहनलाई आफूले के गर्ने, कसो गर्ने, कसरी राम्रो हुने, कसरी नराम्रो हुने, यो सबै चिज एउटा भनौँ न कमर्सियल मुभी भयो नि सम्पूर्ण विदेशमा बस्ने नेपालीहरूको लागि चाहिँ एउटा हेर्न पर्ने भनौँ न सन्देशमूलक मुभी पनि हो पिआर चाहिँ।
रञ्जितजी, कस्तो लाग्यो तपाईँलाई नेपाली चलचित्र उद्योग क्षेत्र, यहाँका मान्छेहरू, शोभितजीको माध्यमबाट धेरै मान्छेहरूलाई भेट्ने मौका पनि पाइरहनु भएको छ यहाँले?
मलाई त धेरै राम्रो लाग्यो। अब यी खास पर्सनली भेट्दाखेरि पनि जुन वेलकमिङ नेचर छ, अस्ति हामीले दिनेश टिसीजीलाई पनि भेट्यौँ, उहाँसँग कुरा भयो र धेरै कलाकार सङ्गीतकारहरू सबैजनालाई भेट्यौँ, एकदमै वार्म वेलकमिङ। र एउटा मलाई पनि अब यो इन्डस्ट्रिजको म पनि एउटा पार्ट भएँ जस्तो एउटा प्राउड पनि फिल भइरहेछ, सबैजनासँग कनेक्टेड छ।
शोभितजी, जस्तै शोभित बस्नेत भनेपछि त्यो एउटा पुरानो प्याटर्नलाई अँगालेर मात्र फिल्म बनाउँछ भन्नेहरूलाई तपाईँले बिचमा आफै प्रड्युसर भएर जय हो बनाउनु भयो, तपाईँकै टिमबाट रङ्गी बन्यो होइन? अब अहिले पिआर पनि एउटा नयाँ ट्रेन्डलाई अँगालेर आत्मसात गर्दै नयाँ टिमसँग काम गर्नुभएको छ। त्यो हिसाबले अब तपाईँ समय अनुकूल, समयअनुसार परिवर्तन हुनुभएको हो?
हो, समयअनुसार परिवर्तन त म सुरुदेखि भइ नै राखेको छु होइन, पिआरबाट चाहिँ अझ बढी भएको छु, किनभने कति चिजहरू मैले सबै अहिलेका केटाकेटीहरू सबै उसलाई राखेर सबलाई हरेक चिजबाट लिएर परिवर्तन भइरहेको थियो भने पिआरले अझ परिपक्व बनाउने काम चाहिँ गरेको छ होइन।
हजुर, हामी अन्तमा छौँ। जस्तै अस्ट्रेलिया र न्युजिल्यान्डमा जुन तपाईँहरूको रेड कार्पेटको तयारी छ, केही डेट फिक्स भइसकेको छ वा भेन्यू फिक्स भइसकेको छ भने भन्न पनि सक्नुहुन्छ यहाँले।
होइन, डेट हाम्रो फिक्स भएको छैन, तर यो भनौँ न महिनाको लास्टमा हामी चाहिँ त्यसको प्लानिङमा गइसकेका छौँ। यो महिनाको लास्टमा हामी यस अब त्यहाँ चाहिँ एउटा भव्य सो राख्दैछौँ हामीले र त्यसपछि कन्टिन्यू सो पनि हुन्छ हलमा। यसको लास्टबाट चाहिँ हामी यसलाई अस्ट्रेलियामा, नेपालमा दसैँको आसपासमा, दसैँ यही डेट भन्दिनँ म, त्यसको आसपासमा म रिलिज गर्ने प्लान छ पिआरलाई नेपालमा चाहिँ।
नेपाल रिलिज चाहिँ कहिले गर्ने? हजुर हजुर, खुसी लाग्यो। र रञ्जितजी, नेपालमा रहेर यति खालको एउटा राम्रो माहौल बनेको छ यहाँको र फिल्म मेकिङ नै भोलिको दिनमा पनि गरिरहने जुन सोच बनाउनु भएको छ त्यसको लागि धन्यवाद पनि।
Thank you.
अन्तमा एज अ फिल्म मेकर पिआरलाई लिएर दर्शकलाई भन्नुपर्ने कुरा के छ?
सबैजना पिआर चाहिँ एकदमै सन्देशमूलक मुभी बनेको छ र यहाँ सबै हाम्रो नेपालको जति प्यारेन्ट्सहरू हुनुहुन्छ र विद्यार्थीहरू हुनुहुन्छ विदेशमा बस्ने, सबैले एकपटक हेर्नै पर्ने मुभी हो। तपाईँ जानुभन्दा पहिला पनि हेरेर जानु होला र प्यारेन्ट्सहरू जति नेपालमा हुनुहुन्छ उहाँहरूले पनि हेरिदिनु होला। बच्चाहरूको दुःख सुख, स्ट्रगल, सक्सेस सबै यसमा देखाइएको छ। सबैले मजाले हेर्नुहोस्, एकदम सफा सुग्घर अनि एकदम पर्फेक्ट मुभी बनेको छ।
हजुर शोभितजी, अब धेरै पछि एज अ निर्देशक पिआर आउँदैछ, टिजर अस्ति सबैले मन पराउनु भएको छ, अब सम्भवतः फिल्म पनि चाँडै हेर्न पाउनुहुन्छ दर्शकले। अन्तमा के भन्नुहुन्छ दर्शकलाई?
अन्तमा यही भन्न चाहन्छु, as a director Shobhit Basnet धेरै समयपछि आएको छ पिआर चलचित्र लिएर। यहाँहरूको मन जित्न सफल हुन्छु भन्ने मलाई आश, भरोसा र विश्वास पनि छ। र यसरी पिआरको बारेमा, अस्ट्रेलिया रिलिजको बारेमा बोल्ने मौका दिनुभयो, त्यसको लागि म सम्पूर्ण रजतपट टिमलाई धन्यवाद पनि दिन चाहन्छु।
हस्, धन्यवाद यहाँहरू दुवैजनालाई।
हस्, धन्यवाद।
Thank you so much.
Thank you, धन्यवाद।
उहाँहरू हुनुहुन्थ्यो चलचित्र पिआरका निर्माता रञ्जित शाह र निर्देशक शोभित बस्नेत। अर्को एकजना अतिथि पनि हामीसँग हुनुहुन्छ, तर उहाँसँगको कुराकानी भने हामी एकैछिनपछि प्रस्तुत गर्नेछौँ। अब कुराकानी गरौँ 61 लाखको, बुझिहाल्नुभयो, माग्ने राजाको। चलचित्र माग्ने राजाको यसै साता टिजर सार्वजनिक गरिएको छ। आफूले लिएको 61 लाख पारिश्रमिकको चर्चा चलि नै रहेका बेला केदार भने यति बेला जहाँजैमाको वर्कसपमा लागेका छन्। यस्तै यसै साता अर्को चलचित्र सिटामोलको पनि टिजर सार्वजनिक गरिएको छ। माग्ने राजा र सिटामोलको टिजर रिलिजको प्रसङ्ग अबको क्रममा। हल्का रमाइलो भन्दै दर्शकहरूलाई हँसाउँदै आएका हास्य कलाकार केदार घिमिरे माग्ने बुढाको मुख्य भूमिका रहेको चलचित्र माग्ने राजाको टिजर सार्वजनिक भएको छ। केदार घिमिरेलाई केन्द्रमा राखेर सार्वजनिक गरिएको टिजर रमाइलो संवादले भरिएको छ। टिजरमा केदार घिमिरेका विभिन्न स्वरूपलाई प्रस्तुत गरिएको छ। सँगसँगै विल्सन विक्रम राई, शिशिर वाङदेल र वर्षा शिवाकोटीलाई समेत टिजरमा प्रस्तुत गरिएको छ। चलचित्र माग्ने राजामा केदार घिमिरे पहिलो पटक मुख्य भूमिकामा देखिन लागेका हुन्। आरम्भ प्रोडक्सनको ब्यानरमा मुनाल घिमिरे प्रस्तुतकर्ता र मधुसूदन शर्मा निर्माता रहेको चलचित्रलाई ऋषि लामिछानेले निर्देशन गरेका हुन्। चलचित्र माग्ने राजा आगामी भदौ 6 गतेबाट प्रदर्शनमा आउँदैछ। आगामी श्रावण 23 गतेबाट प्रदर्शनमा आउने चलचित्र सिटामोलको टिजर सार्वजनिक भएको छ। चलचित्रको 1 मिनट 59 सेकेन्ड लामो टिजर सार्वजनिक गरिएको छ। सार्वजनिक चलचित्रको मर्मस्पर्शी टिजरबाट निर्देशक राजबहादुर सानेले चलचित्रको कथावस्तुबारे प्रकाश पारेका छन्। टिजरमा चलचित्रका मुख्य कलाकार सौगात मल्ल र बेनिसा हमालको बालापनदेखिको सम्बन्ध विवाहमा परिणत भएपछि आउने उतार चढावलाई प्रस्तुत गरिएको छ। चलचित्रमा सौगात र बेनिसा सहित श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा, लोकेन्द्र लेखक लगायतका अन्य कलाकारहरूको समेत अभिनय रहेको छ। तुलसीदेवी फिल्म्स प्रारीले जुनतारा फिल्म्सको सहकार्यमा निर्माण गरेको चलचित्रको कथा प्रदीप भारद्वाज र निर्देशक राजबहादुर सानेले लेखेका हुन्। चलचित्रका प्रस्तुतकर्ता सिमस सुनवार हुन्।
Perfect Furniture, crafting comfort perfectly. Sitapaila, Kathmandu. Perfect Furniture, crafting comfort perfectly. Sitapaila, Kathmandu.
विभिन्न विषयवस्तुमाथि चलचित्रहरू बन्ने क्रममा देशभक्तिपूर्ण भावनाको कथामा एउटा चलचित्र बनेको छ, यो मन त मेरो नेपाली हो। निर्माण टिम यति बेला प्रचार प्रसारमा व्यस्त छ। गत साता ट्रेलर समेत सार्वजनिक गरियो। पहिले ट्रेलर रिलिजसँग सम्बन्धित यो रिपोर्ट अनि चलचित्रका अभिनेता एवं निर्माता रोशन श्रेष्ठसँग हामी गफ गर्नेछौँ। आगामी असार 27 गतेबाट प्रदर्शनमा आउने चलचित्र यो मन त मेरो नेपाली होको ट्रेलर सार्वजनिक गरिएको छ। सार्वजनिक ट्रेलरमा नेपालको भूमि, भाषा, धर्म र संस्कृतिमाथि भइरहेको अतिक्रमण र देशलाई बचाउन नेपालीहरूले चलाएको अभियानलाई प्रस्तुत गरिएको छ। मित्र प्रधान नरको निर्देशनमा निर्माण भएको चलचित्रमा विजय बराल, रोशन श्रेष्ठ, विल्सन विक्रम राई, बुद्धि तामाङ, आयुषा समाल, नारायण खाती, भूपेन्द्र लिङदेन लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ।
भुटानी शासकबाट लखेटिएका भुटानीहरूको कथा पनि चलचित्रमा समेटिएको निर्माण पक्षले जानकारी गराएको छ। पद्मा ईश्वर इन्टरटेनमेन्टको प्रस्तुतिमा मित्र प्रधान प्रस्तुतकर्ता रहेको चलचित्रलाई ज्ञानबहादुर प्रधान रोशनले निर्माण गरेका हुन्। चलचित्रमा शिवम अधिकारीको लेखन, सौरभ लामाको छायाङ्कन, देव महर्जनको द्वन्द्व निर्देशन, समीर मियाको भिएफएक्स, कविराज गहतराज र प्रमोद भण्डारीको कोरियोग्राफी र मनिष शाहको सम्पादन रहेको छ। जे होस्, देशभक्तिपूर्ण भावनाको कथावस्तुमा निर्माण भएको चलचित्रले नेपाली भाषाप्रतिको आकर्षण, महत्व र इतिहासलाई समेत दर्शाउने बताइएको छ। रोशनजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
एकदमै व्यस्त हुनुहुन्छ, फिल्म रिलिजको सङ्घारमा छ, प्रमोसन कस्तो भइरहेछ, के के गरिरहनु भएको छ?
अब हामीले अब हरेक बुझे जाने सम्मको मिडिया हैन, हरेक प्लेटफर्मबाट चाहिँ हामीले हाम्रो फिल्मको दर्शक माझ पुगुन् भनेर लागि परेका छौँ।
यो मान्छेले कमेडी चल्यो भने कमेडी मात्र फिल्म बनाउने, एक्सन चल्यो भने एक्सन मात्र फिल्म बनाउने, लभ स्टोरी लगायतका फिल्महरू बनाउने परिपाटी छ नेपालमा। र तपाईँहरूले चाहिँ यो अलिकति राष्ट्रिय प्रेमले भरिएको यो खालको विषय छानेर किन फिल्म बनाउनु भयो खासमा?
राम्रो कुरा गर्नुभयो। त्यही त हामीले पनि अब अलिकति फिल्मको यो विदेशमा बस्ने नेपाली मेरो को प्रोड्युसर एन्ड डाइरेक्टर राइटर उहाँहरूसँगको सरसल्लाह अनुसार यो त अरू यो सब्जेक्टमा फिल्म डिफ्रेन्ट सब्जेक्ट उठाएर फिल्म बनाउँदा चाहिँ भोलि गएर त्यस्तो बिग हिट नभए पनि एउटा हामीले यस्तो चलचित्र, भाषा सम्बन्धी चलचित्र, भाषा कला संस्कृति सम्बन्धी चलचित्र बनाएको थियौँ भनेर उहाँले बुक लेख्न आँट्नु भएको थियो। त्यसलाई चाहिँ फिल्म म भेटिसकेपछि चाहिँ मित्र प्रधानजीले त्यो यो बनाउने निदो गरेर अनि हामीले अब जो हाम्रो एक्टर विजय बराल, विल्सन विक्रम राई र बुद्धि तामाङ उहाँको जुन एउटा उहाँले खेलिआएको क्यारेक्टरभन्दा डिफ्रेन्ट पोर्ट्रे भएको छ यसमा।
हजुर, उहाँलाई गराउनु भएको छ।
हजुर,
के लाग्छ त यहाँले यो फिल्मले नेपाली चलचित्रको अहिले जुन वर्तमान अवस्थामा देखिआएको ट्रेन्ड छ नि, चलेको एउटा ट्रेन्ड छ, कमेडी, एक्सन, लभ स्टोरी छ, त्यसलाई तोड्न सफल हुन्छ? अब मान्छेले भोलि पर्सि अब देशभक्तिपूर्ण फिल्महरू मात्रै बनाउन सुरु गर्ला नि यो फिल्मपछि, के लाग्छ यहाँलाई?
होइन, हामीले अब त्यस्तो ट्रेन्डै चेन्ज गर्ला भन्ने त हामीले त्यो ऊ पनि गरेका छैनौँ होइन। चलचित्र भनेको अलिकति इन्टरटेनै हुनुपर्छ होइन। अब हामीले जस्ट एउटा भाषा बिर्स्यो भने चाहिँ हाम्रो देश, भाषा कला संस्कृति बिर्स्यो भने चाहिँ हाम्रो देश पनि रहँदैन है होइन। विदेशमा बस्ने नेपालीले मात्रै बिर्सिने होइन कि हाम्रो नेपालमा पनि बस्ने भावी पिँढाहरूले चाहिँ यसलाई पुस्तान्तरण गर्दै लानुपर्छ भन्ने एउटा यसो घचघच्याउन मात्रै खोज्या हो।
र विशेष गरी यो चलचित्रले दिन खोजेको सन्देश चाहिँ के हो?
यसो अध्ययनको कुरामा हाम्रो मित्र प्रधान जो राइटर डाइरेक्टर मेरो प्रोड्युसर हुनुहुन्छ, उहाँ चाहिँ अमेरिका बस्नुहुन्छ 17-18 वर्षदेखि। उहाँले त्यहाँ बस्ने जस्तो उहाँका साथीभाइ उहाँका छोराहरूले चाहिँ नेपाली बुझ्नु मात्रै हुन्छ क्या, त्यो पनि 50% फर्काउनु गाह्रो गाह्रो छ। अनि उहाँको छोराको छोराछोरीले चाहिँ त्यो बुझ्नु पनि हुन्न भनेपछि त नेपाली भाषै सकिएपछि त उहाँ त एउटा कागजको टुक्रा उहाँको एउटा नागरिकता जस्तो भयो, उहाँको आइडेन्टिटी भयो होइन। अनि नेपालमा बस्नेहरूले पनि अलिकति भाषा बिर्सिँदै जानुभएको छ। त्यो उठाएपछि चाहिँ अनि हाम्रो शिवम अधिकारीजीले यसको पटकथा संवाद गर्नुभएको। अब त्यो त्यति मात्रै सब्जेक्ट त उठाएर हुन्न, चलचित्र बनिँदैन। भनेपछि नेपाली भाषाको उत्पत्ति जुम्लाको सिन्जा, यो लगभग धेरै नेपालीलाई थाहा छ, तर जुम्लामा पनि कसरी आइपुग्यो नेपाली भाषा? ग्यास यो अरू अरू जस्तो त्यहीँबाट उम्रेको त होइन होइन। त्यो बारेमा पनि छ। तपाईँको इन्डियामा नेपाली भाषाको राष्ट्रियकरण होइन, म्यानमारमा नेपाली कसरी पुग्नुभयो, भुटानमा नेपाली कसरी पुग्नुभयो, अरू अरू देशका नेपालीहरूले कसरी हाम्रो कला संस्कृतिलाई जोगाइराख्नु भएको छ, पुस्तान्तरण गर्दै हुनुहुन्छ र हामीले नेपालमा बसेर पनि के चाहिँ गर्दैछौँ होइन। भोलि भाषा सिक्नु नराम्रो होइन होइन, तर भाषा आफ्नो मातृभाषा बिर्सिनु चाहिँ नराम्रो हो भन्ने सन्देश।
यो हजुर, यो फिल्म हेर्नु जेलसम्मलाई यो दर्शकलाई फिल्म नै हेरेको महसुस हुन्छ कि कहीँ कतै डकुमेन्ट्री हेरेको छु भन्ने फिल हुन्छ?
डकुमेन्ट्री हेरेको जस्तो त पक्कै नहोला, जुन हामीले त्यो एउटा अहिलेको लेटेस्ट टेक्नोलोजीले नै खिचेका छौँ र त्यो त्यस्तरी डकुमेन्ट्री टाइपको स्लो टाइपको पनि छैन होइन। जुन कि हाम्रो अब एक्टरहरू पनि उहाँहरूले यस्तो प्ले गर्नुभएको छ कि दर्शकले पहिलोचोटि बुद्धि तामाङजीले चाहिँ यति धेरै डायलग बोलेको चलचित्र होला सायद यो, उहाँले आफै भन्नुहुन्छ।
अनि हाइट पनि नभनेको होला सायद।
हो, भन्नुभएको छैन, हाइट पनि भन्नुभएको छैन। यता विल्सन विक्रम राईजीले लाखे हौ पनि भन्नुभएको छैन। विजय बरालजीको क्यारेक्टर यस्तो छ कि अब त्यो 27 गतेपछि थाहा हुन्छ।
हजुर, तपाईँको चाहिँ कस्तो छ?
मेरो पनि त्यो हामी चारजना एउटा अभियन्ता हौँ होइन, म अमेरिकामा बस्ने नेपाली होइन, त्यो नेपाली भाषा कला संस्कृतिलाई जोगाउनुपर्छ होइन भनेर हामीले एउटा अभियानको स्टोरी, त्यसमा अब धेरै कुराहरू।
यो खालको सब्जेक्टमाथि फिल्म बनाउनका लागि चाहिँ जो निर्माताहरू हुन्छ, किन चाहिँ उनीहरू चाहिँ लगानी गर्न इच्छुक हुन्छन्? खासमा यो एउटा चाहिँ राष्ट्रप्रतिको माया जागेर हो होइन, कला संस्कृति हामीले जोगाउनुपर्छ। यत्रो वर्ष हामीले 18 वर्ष 20 वर्ष जस्तै मित्रजी भन्नुभयो युएस बसेर उहाँलाई लाग्यो होला मैले नेपालको लागि केही गर्नुपर्छ भनेर, सायद त्यो कारणले गर्दा पनि यो फिल्म बनाउनु भयो होला, त्यही नै हो खासमा।
त्यही त, अब तपाईँको आमाको मृत्युपछि मात्रै आमाको महत्त्व थाहा हुन्छ क्या। जब उहाँहरूले नेपाल छोडेर जानुभयो नि, त्यहाँ एउटा नेपाल यति सुन्दर देश, यस्तो राम्रो कला संस्कृतिको धनी देश संसारमै, यसलाई प्रिजर्भ गरेर राखिएन भने चाहिँ अलिकति भोलि गएर, आज भोलि नसिद्धिएला, 10-20 वर्ष 50 वर्षपछि त सिद्धिन पनि सक्छ नि। भाषा कला संस्कृति सिद्धिएपछि त देशै रहँदैन। अनि उहाँले त्यो चाहिँ आर्टले होइन, यो खासमा नेपाल सरकारले बनाउनु पर्ने चलचित्र हो। चलचित्र हेरेपछि मन्त्रीज्यूहरूले पनि भन्नुभएको छ, हामीले विशेष एक दुईजनालाई सो देखाउँदाखेरि प्रत्येक अब शिक्षा मन्त्रालयले पनि हामीलाई बालबालिकाले हेर्नुपर्ने चलचित्र, किनभने यसमा धेरै चिज मिति सम्बन्धदेखि लिएर त्यो सबै हामी डिटेल्स नै यसमा हामीले एथेन्टिक
उनीहरूको कोर्स बुकमा पढ्नुपर्ने कुरालाई एउटा भिजुअल मार्फत देखाउन खोज्नु भयो होला।
सयौँजना प्रिन्सिपलहरूले हेर्नुभयो चलचित्र। उहाँले हेरिसकेपछि हामीले 6 महिना लगाएर एउटा पाठ पढाउनु पर्ने, तपाईँहरूले 2 घन्टामा यति राम्रोसँग स्क्रिन प्ले गरेर विथ भिजुअल होइन त्यो एजुकेसन प्रवाह गर्नुभएको रहेछ। 20औँ वर्ष नेपाली फिल्म नहेर्नु हुने शिक्षक प्रिन्सिपलहरूले पनि हेर्नु भएको थियो क्या अस्ति।
हजुर,
त्यो प्रतिक्रिया आउँदाखेरि चाहिँ एकदमै खुसी छौँ।
हलसम्म पुगुन्जेलसम्म यो फिल्मको लगानी चाहिँ कति भएछ, के हिसाब किताब गरेको छ अहिलेसम्म, के गर्नै भ्याउनु भएको छैन?
हिसाब किताब नर्मल्ली यसो यति भयो होला, हामी दुईजना र हाम्रो एक्जिक्युटिभ दुईजना हाम्रो फ्यामिलीभित्रैबाट छौँ क्या, त्यो भएकोले गर्दा त्यस्तो डिटेल्स हिसाब चाहिँ आएको छैन। अमेरिका जाने आउने हाम्रो नायिकाज्यू अमेरिकाबाट 3-4 चोटि भइसक्यो आउनु जानुभएको, ड्राइभर साहब पनि आउने जानुभएको 4-5 चोटि। त्यो प्लेन फेयर र पब्लिसिटी खर्च यताउति जोड्दा, अनि अमेरिकामा पनि सुटिङ थियो हाम्रो 8-10 दिन होइन, त्यो खर्च जोड्दा त अराउन्ड 3 करोड चाहिँ लगभग पुगिसक्यो।
त्यही त, यो खासमा फिल्म मेकिङको लागि खर्च चाहिँ फिल्ममा भन्दा पनि तपाईँहरूको खाजामा, मिटिङमा होइन, अनि ट्राभलमा बढी खर्च हुँदाखेरि चाहिँ त्यो पनि फिल्ममा जोड्दाखेरि चाहिँ लगानी बढ्दो रहेछ, तर त्यो चाहिँ फेरि फिल्ममा नदेखिँदो रहेछ क्या।
होइन त्यो होइन फिल्ममा पनि देखिएको छ, किनभने अब लोकेसन वाइज दार्जिलिङ सिक्किमको सिन होइन, तपाईँको क्राउडहरू यतिजना छ कि हामीले एउटा 250-300 जनालाई चाहिँ हामीले त्यो एउटा सिन खिच्नु थियो 10 दिनसम्म, प्रकाश दाईकै गाउँमा 10 दिनसम्म 250-300 जना होमस्टेमा राखेर भए पनि हामीले त्यो सुट गरेका थियौँ क्या। सो खर्च पनि देखिया पनि छ चलचित्रमा, त्यस्तो देख्दैन थियो।
हजुर,
चार चारजना अहिलेका नेपालको सबैभन्दा चर्चित कलाकार विजय बरालजी हुनुहुन्छ होइन, हाम्रो विल्सन विक्रम राई।
चर्चित कलाकारहरू। त्यो चर्चित कलाकारको भिडमा रोशन श्रेष्ठ चाहिँ यो मन त मेरो नेपाली हो रिलिज पश्चात चाहिँ कसरी उदाउला, दर्शकले कसरी लिएलान्, के सोच्नु भएको छ आफ्नो क्यारेक्टरलाई लिएर आफूलाई चाहिँ?
अब चलचित्र क्षेत्रमा 2052 सालदेखिको यो जर्नीमा मलाई अहिले आएर अब सुपरस्टार चाहिँ बन्नु छैन, तर निरन्तर यो चलचित्र क्षेत्रमा अब बाँचिन्जेल कमर्सियल्ली, नन कमर्सियल, हिस्टोरिकल चलचित्रहरू बनाउने अहिले नेपाल चलचित्र कलाकार सङ्घमा एज एन सदस्य छु होइन। यसरी नै म चाहिँ इन्डस्ट्रीमै हुन्छु, तर मलाई अब दर्शकले मन पराइदिनु भयो भने फेरि आउँछु, त्यति धेरै रुचाइदिनु भएन भने फेरि रुचाउने चिजहरू निर्माण अथवा अभिनय गर्ने प्रयास गर्छु।
अभिनय गरेर। अन्तमा तपाईँले चाहिँ फिल्मको टिमको तर्फबाट, एज अ कलाकार तर्फबाट, निर्माताको तर्फबाट दर्शकलाई हलसम्म कसरी निम्तो दिनुहुन्छ फिल्म हेर्नको लागि?
हाम्रो टिमले धेरै लामो समयदेखि यो चलचित्रमा मेहनत गरेका छौँ हैन। अनि हजुरहरूलाई एउटा आग्रह कि मनदेखि यो मन त मेरो नेपाली हो चलचित्र असार 27 गते धान रोप्नु भ्याइसकेर साँझतिरको हुन्छ कि बिहानतिरको हुन्छ कि कुन टाइममा हुन्छ, एकचोटि गएर आफ्नो बालबालिका लगायत आफूले पनि गएर हेरिदिनु भयो भने चाहिँ भोलि गएर हेर्नु भएन भने ओहो यो चलचित्र छुट्याइएछ भन्ने ठुलो पर्दामा हेर्नु र सानो स्क्रिनमा हेर्नु अलिकति फरक हुन्छ। त्यही भएर हलसम्म पुगेर हेरिदिनु भयो भने हामीलाई यस्तै ऐतिहासिक धेरै हाम्रो यो संस्कृति कलाको धनी देशको धेरै डिफ्रेन्ट डिफ्रेन्ट उहरू छ, महत्त्वहरू छ। त्यसलाई हामी फेरि अरू च्याप्टरहरू पनि हामी बनाउने आँट गर्नेछौँ हजुरहरूलाई मनोरञ्जनको लागि। यो चलचित्र मनोरञ्जन पनि छ हैन। तपाईँहरू हलबाट निक्लिसकेपछि न एक दुईवटा, सबै त भन्दिनँ, एक दुईवटा कुराहरू सिकेरै निक्लिनुहुनेछ र आफू नेपाली भएको प्रति गौरव गरेर रमाइलोको साथ निक्लिनुहुनेछ।
हस्, धन्यवाद यो समयको लागि।
हस्, धन्यवाद।
Thank you so much.
Thank you so much.
उहाँ हुनुहुन्थ्यो चलचित्र यो मन त मेरो नेपाली होका कलाकार एवं निर्माता रोशन श्रेष्ठ। अब भने पालो सिनेमा सारांशको। चलचित्र हलीको प्रमोसनल गीत सार्वजनिक गरिएको छ। चलचित्रको चानस पाए त बोलको प्रमोसनल गीत सार्वजनिक गरिएको हो। गत साता काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रको गीत सार्वजनिक गरिएको थियो। सार्वजनिक गीतमा बाबुल गिरी र शान्तिश्री परियारको स्वर रहेको छ भने जस्मिन श्रेष्ठको शब्द र बाबुल गिरीको सङ्गीत रहेको छ। ओम प्रतीकको लेखन तथा निर्देशनमा बनेको चलचित्र हलीलाई पूजा गुरुङ र जस्मिन श्रेष्ठले निर्माण गरेका हुन्। सार्वजनिक प्रमोसनल गीतमा चलचित्रका मुख्य कलाकार प्रमोद दीपसँगै कलाकारहरू दिपाश्री निरौला, किरण केसी, दिलीप रायमाझी, प्रियङ्का कार्की र पूजा शर्माले नृत्य गरेका छन्। सार्वजनिक गीतको भिडियोलाई कविराज गहतराजले कोरियोग्राफी गरेका हुन्। गायक रामकृष्ण ढकालले निर्माण गर्न लागेको चलचित्र मालती मङ्गलेका मुख्य कलाकारहरू फाइनल भएका छन्। चलचित्रमा अभिनेताका रूपमा विजय बराल र अभिनेत्रीका रूपमा वर्षा राउत अनुबन्धित भएका हुन्। चलचित्रको शीर्ष भूमिकामा यी दुई कलाकारलाई साइन गरिएको चलचित्रका निर्देशक प्रकु पाण्डेले जानकारी दिएका छन्। चलचित्र मालती मङ्गलेमा खेल्नका लागि विजय र वर्षाले 3 महिना अरू चलचित्रमा काम नगर्ने भएका छन् र भदौबाट यो चलचित्रको छायाङ्कन प्रारम्भ हुने बुझिएको छ। हाल पोस्ट प्रडक्सनको क्रममा रहेको चलचित्र माइतीघरको विदेश राइट्स बिक्री प्रारम्भ भएको छ। नेपाली चलचित्रको ठूलो बजार रहेको अस्ट्रेलियाका लागि चलचित्र बिक्री भएको छ। चलचित्रका निर्माता रोहित अधिकारीका अनुसार चलचित्र माइतीघर अस्ट्रेलियाका लागि हिमारो इन्टरटेनमेन्टका प्रमेश धामी र प्रकाश गैरेले खरिद गरेका छन्। कलाकारहरूको राम्रो लाइनअप भएका कारणले गर्दा पनि चलचित्र माइतीघरको विदेशबाट राम्रो माग भइरहेको रोहितले बताए। चलचित्रमा प्रकाश सपुत, धीरज मगर, केदार घिमिरे माग्ने बुढा, उपासना सिंह ठकुरी, बुद्धि तामाङ लगायतका कलाकारहरूले अभिनय गरेका छन्। मिलन तामाङ निर्देशित चलचित्रलाई रबिन शेरचन र धीरज तामाङले निर्माण गरेका हुन् भने ईश्वर श्रेष्ठ र निरज कटुवाल चलचित्रका कार्यकारी निर्माता हुन्। जे होस्, चलचित्र निर्माणको एउटा ठूलो हिस्सा अस्ट्रेलियाबाटै उठेकोमा माइतीघर टिम दङ्ग देखिएको छ। धेरै वर्ष अघि रेडियोमा हामीले गीती कथा सुन्न पाउँथ्यौँ। आज लगभग लगभग त्यस्ता कार्यक्रम लोप नै भइसकेका छन् भन्दा पनि हुन्छ। त्यसो त पहिलो गीती चलचित्रका रूपमा धेरै वर्ष अगाडि गौथली नामक चलचित्र पनि बनेको थियो, तर त्यसपछि अरू कसैले पनि गीती चलचित्र बनाउने आँट गर्न सकेका भने छैनन्। तर गायक एम बरालले भने एउटा नयाँ आँट गरेका छन्, त्यो हो गीती कथामा सङ्गीत हो। लक्ष्मी ज्वेलर्स युएसए को आयोजना तथा कलश इभेन्ट्सको प्रस्तुतिमा अमेरिकाको ओहायो कोलम्बसमा गीती कथामय साँझ सम्पन्न भएको छ। कार्यक्रममा आरपी खड्काले कथा वाचन गरेका थिए भने एम बरालले आफ्ना उत्कृष्ट गीतहरू गाएका थिए। यस्तो कार्यक्रम पहिलोपटक अमेरिकामा आयोजना गरिएको भए तापनि दर्शकहरूको उल्लेख्य उपस्थिति रहेको थियो। उपस्थित सबैले कार्यक्रम फरक भएको र आफूलाई राम्रो लागेको प्रतिक्रिया दिएको एमले अमेरिकाबाट जानकारी दिए। जे होस्, अब यो कार्यक्रमलाई लिएर एम बराल विश्व भ्रमणमा निस्कने तयारीमा रहेको समेत एमले हामीलाई जानकारी गराए। अभिनेत्री निता ढुङ्गानाले चलचित्र निर्देशनमा डेब्यू गर्ने भएकी छन्। गत वर्ष चलचित्र ह्रस्व दीर्घमा लगानी गरेकी अभिनेत्री ढुङ्गानाले यो वर्ष भने चलचित्र निर्देशन गर्दैछिन्। निताले बनाउन लागेको चलचित्रको नाम भने सुख दुःख राखिएको छ। निताको सुख दुःख 2083 सालको दशैंमा रिलिज गर्ने समेत निताले घोषणा गरेकी छन्। निता फिल्म्सको ब्यानरमा निर्माण हुने यो चलचित्रमा कलाकारहरू भने को को हुनेछन् खुलाइएको छैन। चलचित्र आँखाले इटालीको अन्तर्राष्ट्रिय पोलिस अवार्ड आर्ट फिल्म फेस्टिभलमा दुई विधामा अवार्ड जित्न सफल भएको छ। हरेक वर्ष आयोजना हुने यो फेस्टिभलमा चलचित्रले उत्कृष्ट ड्रामा र उत्कृष्ट अभिनेत्रीतर्फको दुई अवार्ड जितेको चलचित्रका निर्देशक जोन योन्जनले जानकारी दिएका छन्। फेस्टिभलको यो 29औं संस्करण आयोजना भएको हो, जसको वितरण भने आगामी सेप्टेम्बर महिनामा हुनेछ। चलचित्र आँखाबाट उत्कृष्ट अभिनेत्रीको अवार्ड स्मिता लामिछानेले जितेकी हुन्। जे होस्, चलचित्रले नेपालका केही फेस्टिभलहरूमा पनि अवार्ड जितेको थियो। वरिष्ठ हास्य कलाकार किरण केसीले आफ्नो जन्मदिन मनाएका छन्। असार 15मा पर्ने उनको जन्मदिनमा उनले चलचित्रकर्मी एवं पत्रकारहरूलाई बोलाएर दही चिउरा खुवाएर आफ्नो जन्मदिन मनाएका हुन्। यो पटक पनि केसीको जन्मदिनमा उनलाई शुभकामना दिनका लागि थुप्रै चलचित्रकर्मीहरू पुगेका थिए। किरणले आफ्नो जन्मदिनको अवसर पारेर हरेक वर्ष विभिन्न व्यक्तिहरूलाई सम्मान समेत गर्दै आएका छन्। यो पटकको उनको जन्मदिनमा उनले रङ्गपत्रकार द्वय राजन घिमिरे र शारदा थापालाई सम्मान गरे। यस्तै कलाकारिता क्षेत्रबाट भने कमलकान्त मैनाली, सविता गुरुङ, सुशीला निरौला, राजशरण बस्नेत, शिरोमणि दवाडीलाई समेत उनले सम्मान गरे। यस्तै समाजसेवी प्यारासिंह न्यौपाने र श्रीन्या पोखरेललाई पनि यो पटक उनले आफ्नो जन्मदिनमा सम्मान गरे। सम्मानित हुने व्यक्तिहरूलाई प्रमाणपत्र र दोसलासँगै नगद पुरस्कार समेत प्रदान गरिएको थियो। असार 15 गते पर्ने किरण केसीको जन्मदिन एउटा उत्सव जस्तै बन्ने गरेको छ, जहाँ चलचित्र क्षेत्रका थुप्रै व्यक्तिहरूको जमघट हुने गर्दछ र उनीहरू सँगै बसेर किरण केसीलाई जन्मदिनको शुभकामना दिनुका साथसाथै दही चिउरा खाएर पनि रमाइलो गर्छन्। चलचित्र पहिचानको पोस्टर सार्वजनिक भएको छ। निर्माण पक्षले चलचित्रको पोस्टर सार्वजनिक गर्दै रिलिज मिति समेत तोकेको छ। चलचित्र पहिचान आगामी मङ्सिर 5 गतेबाट प्रदर्शनमा आउने भएको छ। चलचित्रका लेखक एवं निर्देशक भीम लामा हुन्। चलचित्रमा प्रशान्त तामाङ, करिश्मा मानन्धर, धीरेन शाक्य, राजेन्द्र खड्गी, सुरवीर पण्डितका साथमा नवनायिका जेनी तामाङको समेत अभिनय रहेको छ। मध्य प्रदेशका कलाकार र सञ्चारकर्मीहरू प्रदेश सरकारबाट सम्मानित भएका छन्। मध्य प्रदेश घर भई काठमाडौँमा रहेर आफ्नो कर्म मार्फत प्रदेशलाई चिनाउने र पर्यटन प्रवर्धनमा योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान गरेको हो। सम्मानित हुनेहरूमा प्रेजेन्टर एसोसिएसनका अध्यक्ष विवेक खतिवडा, स्ट्यान्डअप कमेडियन सन्दीप छेत्री, कलाकारहरू नन्दु श्रीवास्तव, रविन्द्र झा, विजय बराल, भोजपुरी कलाकार परदेशी शाह, पूजा ठाकुर, रङ्गकर्मी सरिता शाह, गायकहरू शिव परियार, कमल खत्री, निर्देशक रमन बस्नेत र सञ्चारकर्मी प्रतिमा चौधरी रहेका छन्। कार्यक्रममा पर्यटन मन्त्री इन्जिनियर बसन्त कुशवाहाले उनीहरूलाई सम्मान गरेका थिए। सो अवसरमा पर्यटन मन्त्री शाहले मध्य प्रदेशको सांस्कृतिक र पर्यटकीय सम्भावनालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउन योगदान पुर्याएकोमा सम्मानित कलाकारहरूको प्रशंसा गरेका थिए। विक्रम चौहान नेपाली म्युजिक भिडियो निर्देशकहरूको भिडमा आउने अग्रणी नाम हो। विक्रमले हालसम्ममा 4000 बढी म्युजिक भिडियोहरू निर्देशन गरिसकेका छन्। एलिना चौहानको धोकेबाज हौ तिमी, टङ्क तिमल सिन्हाको पुक्क पुक्क गाला, ओइ काजल, मायालाई पानको पात लगायतका सुपरहिट गीतका भिडियो विक्रमले नै निर्देशन गरेका हुन्। उनी विक्रमले पछिल्लो समय एउटा अर्को नयाँ म्युजिक भिडियो बजारमा ल्याएका छन्, डिभोर्स। 13 मिनट लामो यो गीतमा विक्रमले कथाको राम्रो तानाबाना बुनेका छन्। भिडियोमा विक्रम बुढाथोकी, शिल्पा पोखरेल, बाल कलाकार एलेक्स खड्का, रमेश अधिकारी लगायतले उत्कृष्ट अभिनय समेत गरेका छन्। भिडियोको कन्सेप्ट, कथा र भिडियोमा समावेश डायलग पनि विक्रम स्वयंले तयार पारेका हुन्। प्रकाश खड्काले छायाङ्कन गरेको भिडियोको सम्पादन भने मिलन विश्वकर्माले गरेका हुन्। एलबी प्रोडक्सन युट्युब च्यानल मार्फत रिलिज भएको भिडियोलाई छोटो समयमा नै धेरै दर्शकले हेरिसकेका छन् र भिडियोलाई उत्कृष्ट कमेन्टहरू पनि मिलिरहेको छ। जे होस्, सार्वजनिक गीतमा स्वर प्रमोद खरेल, अन्नु चौधरी र सुप्रिम मल्ल ठकुरीले दिएका छन् भने अनमोल विक्रमले रचना गरेको गीतका सङ्गीतकार भने ऋषि खड्का हुन्। इथोस ब्यान्डले एक दशक अगाडि चर्चित बनेको आफ्नो गीत नक्कली मैयालाई रिमेक गरेर पुनः रिलिज गरेको छ। रिलिज गरिएको नयाँ भर्सन नक्कली मैयामा सञ्जय चौधरी, अजय शमशेर राणा र शशीदको स्वर रहेको छ। गीतमा समावेश गरिएको ऱ्याप भर्सन भने शहजाद खानले गाएका हुन् र गीतका रचनाकार र सङ्गीतकार अजय शमशेर राणा हुन्। इथोसले सार्वजनिक गरेको यो पटकको अडियो र भिडियो भने राजेश अर्यालले तयार पारेका हुन्। सार्वजनिक भिडियो कृतिका बरालले निर्देशन गरेकी हुन् भने कृतिका भिडियोकी कोरियोग्राफर समेत हुन्। भिडियोमा राहुल शाह, सेहजाद, एलिसा शर्मा, सुरज प्रताप सिंह, आइसा कार्की, क्रिसल श्रेष्ठ लगायतको अभिनय रहेको छ। राहुल शाहले असिस्टेन्ट डिरेक्सन गरेको भिडियोलाई नवराज उप्रेतीले छायाङ्कन गरेका हुन्। भिडियोका सम्पादक भने मिलन विश्वकर्मा हुन्। सार्वजनिक भिडियो नक्कली मैया राजेश अर्यालको युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको छ र रिलिज भएको छोटो समयमा नै गीतलाई धेरैले रुचाएका समेत छन्। गायक राजेन्द्र सुवाल र गायिका विपना शाक्यको स्वरमा रहेको नयाँ गीत तिम्रो याद सार्वजनिक भएको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै गीतको भिडियो समेत सार्वजनिक गरिएको थियो। सार्वजनिक गीतमा पवन कुमार बुढाथोकीको शब्द, बुद्ध स्वामीको सङ्गीत र एरेन्ज रहेको छ। किरण जोशी र भिन्तुना जोशीले अभिनय गरेको भिडियोलाई सुरेन्द्र मानन्धर र शिवानी बज्राचार्यले निर्देशन गरेका हुन्। भिडियो बुद्ध सायमीकै छायाङ्कनमा तयार भएको हो भने सम्पादन तथा रङ्ग संयोजन इन्द्र मानन्धरले गरेका छन्। प्रेम, बिछोड र मिलनको कथामा आधारित भिडियो दर्शकले रुचाएका छन्। सार्वजनिक video audio Nepal YouTube channel मार्फत सार्वजनिक गरिएको छ। जाँदा जाँदै गायिका द्वय एलिना चौहान र समीक्षा अधिकारीले आफूहरूलाई सामाजिक सञ्जालमा अपशब्द प्रयोग गरेर गाली गलोज गर्ने केही व्यक्तिहरूलाई नेपाल प्रहरीको साइबर ब्युरोमा निवेदन दिएका छन्। एलिना र समीक्षाको यो कदमलाई धेरै कलाकर्मीहरूले समेत साथ दिएका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सामाजिक सञ्जाल मार्फत यो कार्यको प्रशंसा गरेका छन्। यता गृहमन्त्री रमेश लेखकले भने भेटेरै सामाजिक सञ्जाल मार्फत अराजक गतिविधि फैलाउने, गाली गलोज गर्नेलाई सरकारले कारवाही गर्ने वचनबद्धता समेत दिएका थिए। पछिल्लो समय अभिव्यक्ति स्वतन्त्रताको नाममा सामाजिक सञ्जालमा अनेक थरी बोल्ने, लेख्ने, कमेन्ट गर्ने केही व्यक्ति र समूह नै सक्रिय रहँदै आएको छ। जे होस्, एलिना र समीक्षाले यो मानेमा न्याय पाउन् र अरू कसैले पनि यस्ता समस्या भोग्न नपरोस्, हामी त यही कामना गर्छौँ है त। हवस् त, नमस्कार, अर्को साता फेरि भेटौँला।
App partner Molko App in association with Seven Seas International Films. Furniture partner Perfect Furniture, crafting comfort perfectly. Sitapaila, Kathmandu.
तपाईलाई नेपाली सामान चाहिएको छ? हैट, किन पिर गर्नुहुन्छ? आजै मलको एप डाउनलोड गर्नुहोस् र आफूलाई चाहिएको सामान तुरुन्तै अर्डर गर्नुहोस्। फ्री डेलिभरी अमेरिकाभरि।